त चिसोमा बसेछु।
हो।
ए।
मिठो लाग्यो? मिठो लाग्यो, घाउ पनि पोल्यो।
छोरा छोरा। हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आइसक्यौँ साथीहरू, नयाँ दिन नयाँ भिडियोको साथमा। अनि हामी चाहिँ आज मनिषाकोमा मकै भाँच्दैछौँ है त साथीहरू। हामीले मकै चाहिँ भँचाइसक्यौँ अनि यहाँ खाजा खान लागिराखेको छौँ। अनि के हो त?
यो त 12 बजेको।
अनि 12 बजेको खाजा खाँदैछौँ। यहाँ दिदीहरू पनि हुनुहुन्छ। घामले चाहिँ एकदमै पोल्यो नि त। अनि यो 12 बजेको खाजा अरे हाम्रो। कति धेरै गर्मी छ साथीहरू, पुरै मौसम नै यस्तो भइराखेको छ। दामी त दामी, पसिनै सोरी। अनि त्यो हाम्रो, अनि यहाँ छ काँक्रा। हाम्रो कोदो पनि यत्तिको भइसक्यो है साथीहरू, गोड्ने बेला हुन लागिसक्यो। कतिवटा ल्याउनु भयो दिदीहरूकोदेखि? उफ, कति धेरै गर्मी गर्मी ह्या, के गर्नु र? आया। हिजो त हामी त कम्ता पानीले भिजेको होइन।
खुट्टा तान्नु त ए केमा?
यहाँ पनि हुन्छ हौ। हुन्छ, त्यहाँ पनि।
माथि पिसे।
उतै आउँछु हौ म पनि यहाँ नै। ऊ त्यहाँ छ नि दिदी काँक्रा। ए, ऊ त्यहाँ।
यता त्यतिकै पो दिएको।
हुन्छ हौ।
ऊ यहीँ दलेर खानु।
हुन्छ, हातैमा थाप्नु।
यसो खुल्किन।
हँ? साह्रै तातो भयो अनि। कति साह्रो।
आउनु भएन त काकी, कहाँ पो जानुभयो?
साइली दिदी, आउनु न।
पैसा फेर नाच्छुमा।
हो र?
हो।
अमिलो छ?
मिनाहरूकोमा।
ए।
होइन, मिनाहरूकोमा।
ऐ, मिनाहरूकोमा त अझै कोदो रोप्दै हुनुहुँदो रहेछ त।
मिठो पिसेको।
त्यसरी फुर्किन्छ होइन?
कसैले तपाईँ भन्नु।
अन्त होइन।
अनि खानै भ्याउनु भएको छैन फुर्काउनु। मेरो घाउ पोल्यो, कति मिठो लाग्यो।
मिठो लाग्यो?
मिठो लाग्यो, घाउ पनि पोल्यो। आच्छिमा।
हामी, म नि त चिसोमा बसेछु। म त झन्डै मरेँ हौ पिरोले चाट्ने भएको त। निको भयो? मिठो भयो भनेको त लास्टै। ल्यो, अब चाहिँ हामी टुप्पा काट्न लागिराखेको छौँ है साथीहरू। टुप्पा पनि हामीले चाहिँ काटिसक्यौँ साथीहरू। यहाँ झुन्डाउँदै हुनुहुन्छ भतिजाहरूले, भाइहरूले। अब हामी चाहिँ जानुपर्ने हुन्छ टुप्पा बोकेर। हँ? म? हुन्छ, जसरी भए पनि बोक्छु।
मुठा मुठा बाँधी हेर्दा हुन्छ कि? मेरो त सल पनि छोटो छ क्या। लु यता नि लगाइदिनु त, त्यो उयो टुप्पा टुप्पा बाँध्दा हुन्छ कि?
यो छैन।
के अझै छ उता? कहाँ जानुभएको? ए। ओइ खाजा त थोडा थोडा छ।
जेठीको बुढा नि।
ठ्याक्कै हाम्रो बाउ खसेको दिन, हाम्रो बाउ खस जति हुन्छ त्यति हुन्छ त्यो बाउ।
छ नि, राडा भयो।
अन्त उसको दाजुहरू राडा।
लु साथीहरू, ए कति मजाले हावा चल्यो है। कति धेरै गर्मी छ भने नि के भन्नु र, गाह्रो छ है, गाह्रो छ। गाउँघरमा पनि निकै गाह्रो छ। यो घाम सँगसँगै काम गर्नुपर्छ। अनि म चाहिँ अहिले आएर यो मकै भँचाउँदैछु। यो एउटा डिलमा चाहिँ सकेँ, अनि अब तल्लो डिल भँचाउनु पर्ने छ साथीहरू। के भन्छ, अघि बिहान चाहिँ म उता मान्छे खस्नु भएको थियो नि त, अनि गएँ। बिहान चाहिँ भँचाउनै पाएन, थोरैदेखि यहाँको लगेँ, अनि भँचाउनै पाएन। अनि आजदेखि सुरु यहाँ पनि आज चाहिँ म एक्लै भाँच्दैछु साथीहरू। एक्लै भाँचाएर अब चाहिँ सक्नु पर्यो भनेर सोचिराखेको छु साथीहरू नभनी, तर खै यो गर्मीले खासै सकिन्छ जस्तो चाहिँ छैन। तर पनि अब के गर्नु होइन, सकेसम्म चाहिँ गर्नु पर्यो। अन्तिममा हुँदै भएन भने चाहिँ साथीहरू भनेर भँचाउनु पर्ला साथीहरू। ए, घाम के साह्रो चर्केको त नि, आमामामामामामा। अनि म भँचाउँदैछु। यहाँ एक भारी भँचाएँ, अब यो पहिला भँचाइसक्छु अनि मात्रै सरासर बोक्नु पर्यो भनेर नि साथीहरू। अब चाहिँ म भँचाउनु सुरु गर्छु तल्लो डिल पनि है त। अनि मैले चाहिँ यो भिडियो हिजोकोमै जोडेको छु है साथीहरू। हिजो चाहिँ मैले कम्प्लिट गर्न पाएन नि त, धेरै भिडियो बनाउन पाएन, अनि त्यही भएर हिजोकै भिडियोमा मैले चाहिँ जोडेर बनाउँदैछु। आज चाहिँ मेरै घरबाट म एक्लै साथीहरू।
डिल चाहिँ सकायो है साथीहरू, बल्ल बल्ल। कति धेरै गर्मी भएको नि छ। भारी लाउँदैछु है साथीहरू म चाहिँ। घामले कम्ता साह्रो टाउको दुखाइरहेको छ नि। त्यसरी घाम लाग्न थाल्यो थाल्यो। पानी पऱ्यो भने एकहोरो पानी, घाम लाग्यो भने एकहोरो घाम, मार्नु नै पऱ्यो नि। गर्मीले चाहिँ मर्ने बेलै भयो है साथीहरू।
हात पो काटेछ फेरि केले कम्ती पोल्दैन फेरि। अब बाँकी मकै यति छ साथीहरू। अघि एक डोको पुऱ्याएँ, अब यति छ। यो एक डोकोमा उठाउनु सक्दिनँ होला, अलिक बाँकी रहन्छ। जति सक्छु त्यति लान्छु। अनि यहाँ नास्पाती पनि ल्याएको थिएँ कि साथीहरू, कस्तो मिठो छ। अघि एउटा खाएँ, पेट भरियो पो, अघायो। अब फेरि खाँदिनँ, अब भरे आउँदाखेरि खान्छु। कस्तो गर्मी छ नि त, गर्मीमा त कति मजा आनन्द आउँछ खाँदाखेरि। कस्तो गर्मी भयो, पसिनै सोरे। अहिले चाहिँ धुम्म भइरहेछ मौसम, यस्तो भयो है साथीहरू। घाम चाहिँ गयो, ठिक्क भयो क्या। घाम हुँदा त झन् कस्तो गाह्रो हुन्थ्यो। आमामामा, अघि त कस्तो गाह्रो भएर झन्डै मऱ्यो। अनि अब चाहिँ मैले भचाएर सक्न सक्न पनि लाग्यो। अब अन्तिम एक भारी छ, अब एकचोटि लिनु गयो भने चाहिँ सकिन्छ। फुपूले अहिले चाहिँ भचाइदिँदै हुनुहुन्छ। अनि साह्रै गह्रौँ भएर मैले चाहिँ यहाँ नै बिसाइराखेको छु है साथीहरू मेरो भारी। अब चाहिँ जान्छु पनि। गर्मी पनि लास्टै लास्टै हुन्छ। आमामामा, मकै पनि के साह्रो पो फल्यो कि क्या हो। लु है साथीहरू, यो चाहिँ अन्तिम है, यति नै छ। अन्तिममा चाहिँ फुपूले अलिकति लानुभएछ अनि यहाँ अलिकति छोड्नु भएछ। यो चाहिँ अन्तिम, यो एउटा बारीको चाहिँ सक्यो मकै पनि आज भाँच्नु चाहिँ। अनि टुप्पा त त्यत्तिकै छ, यी टुप्पाहरू त कहिले काट्नुपर्ने थाहै छैन। अब घरबारीमा अब जान्छु अनि खाजा खाने, अनि खाजा खाएपछि घरबारी पनि एक दुई भारी भचाउनु भ्याउँछु कि भ्याएँ भने भचाउँछु। छ, भचाउँछु होला एक दुई भारी भयो भने सजिलो हुन्छ भोलिलाई। गाह्रो छ हौ साथीहरू, एक्लो मान्छे अब सक्ने कसै छैन नि त, भारी बोक्नु सक्ने आफै मात्रै हो। दिदी पनि अहिले हुनुहुन्न नि त, अनि आफै मात्रै बोक्नुपर्छ, सक्ने मान्छे कसै हुनुहुन्न। त्यही फुपूले भचाइदिँदा पनि अलिक साहस आउँछ, नत्र त भचाउँदै बोक्नु त अलिक ढिलै हुन्छ। भचाइ मात्रै दिनुभयो भने पनि धेरै आनन्द नि। मेरो छोरो स्कुलदेखि आएर झगडा गरिराखेको थियो। म चाहिँ अहिले त्यतिकै छोरी आएर आएको। अब यति छ है, लगाइसक्नु, अब लगाइसकेर जान्छु। लु, मैले चाहिँ भारी लगाइसकेँ है साथीहरू, यति नै पुग्यो नि त, मजाले चाहिँ भारी पुगेन, यति नै थियो, यति नै लगाएँ। अब चाहिँ म घरतिर जान्छु साथीहरू।
आइहो, अब खाजा खान्छु। भोक।